अतिथिज्यू, गुरुवर्ग, अभिभावक तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै विद्यालयकी छात्रा सिवानी आचार्यको तर्फबाट न्यानो नमस्कार। आज यस एन्जल्स हार्ट माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको 37औं अभिभावक दिवसमा म हजुरहरूको सामु एउटा छोटो मन्तव्य लिएर आएकी छु। म यस एन्जल्स हार्ट माध्यमिक विद्यालय कक्षा 1 देखि पढ्दै आएकी छु। आज ममा जुन किसिमको क्षमता छ, यो सबैको श्रेय म यसै विद्यालयलाई दिन चाहन्छु। होला, विधाताले ममा केही क्षमता दिएर पठाउनु भयो, तर यो सबै क्षमता प्रस्फुटन गर्ने माध्यम भने यसै विद्यालय भयो। सायद म भोलि पढाइको सिलसिलामा विभिन्न कलेज, युनिभर्सिटिजमा जाउँला, तर जुन किसिमको माया र जुन किसिमको वातावरण मलाई यस विद्यालयले दियो, त्यो किसिमको माया र वातावरण म कहीँ पनि पाउने छैन। म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु, किनभने म यस विद्यालयमा पढ्न पाएकी छु र साथसाथै म मेरो आमा बुबासँग बसिरहेकी छु। किनकि मेरो घर छेउमा एउटी सानी 7 वर्षकी बालिका बस्छिन्। उनी जन्मिनुभन्दा अघि नै उनका बुबा धन कमाउँछु भनेर साउदी अरेबिया जानुभयो। उनी जन्मेको 1 वर्षपछि उनकी आमा उनलाई रोगी हजुरआमाको काखमा छोडी इजरायल जानुभयो। इजरायल गएको केही समयमा उहाँ त्यतै नै विवाह गरी त्यतै नै बस्न थाल्नुभयो र उसको बुबा भने देश फर्की दोस्रो विवाह गरी फेरि साउदी अरेबिया फर्कनुभयो। बिचरी ती बहिनीको चाहिँ त्यत्तिकै रह्यो। अहिले उनी कक्षा 1 मा पढ्छिन्। जब म उसलाई देख्छु, मलाई एकदमै नराम्रो लाग्छ, किनकि मलाई जस्तो बिहान विद्यालय जान मायाले उठाउने उनीसँग आमा हुनुहुन्न। मलाई जस्तो पढ्दा पढ्दै भुइँमा निदाएको बेलामा उठाएर बिस्तारामा सुताउने बुबा हुनुहुन्न। मलाई जस्तो माया र ममता दिने अभिभावकहरू हुनुहुन्न। र सबैभन्दा मुख्य कुरो त मैले जसरी उनी आमा बुबासँग कहिले बस्न पाउने छैनन्। यो त एउटा उदाहरण मात्र हो। यसरी आज हामी विखण्डित समाजको परिवार र विखण्डित समाजको राष्ट्र रूपान्तरणमा हुँदैछौँ। र म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा के गर्नु अनुरोध गर्न चाहन्छु भने, धनको लालचले क्षणिक सुख सुविधा पाउनको लागि आफ्नो छोराछोरीलाई कहिले पनि अन्धकारको खाल्डोमा नधकाल्नुहोस्। जेस ज्याक्सनले भने जस्तो हजुरहरूले दिनुहुन्छ नि आफ्नो छोराछोरीहरूले उपहार, जुन विदेशबाट लिएर आइदिनुहुन्छ आइफोन, ल्यापटप वगेरा वगेरा, त्योभन्दा पनि हजुरको किम्ती समयमध्ये एक पल भए पनि हुन्छ, त्यो आफ्नो छोराछोरीलाई दिनुहोस्। त्योभन्दा ठुलो उपहार उनीहरूलाई केही पनि हुने छैन। हिजो राति सुत्नुभन्दा अघि मैले मोबाइल चलाएकी थिएँ। मलाई के हेरौँ के हेरौँ भयो, झट्ट मेरो आँखा फेसबुकमा गयो। मलाई थाहा छ फेसबुक चलाउनु राम्रो होइन, त्यही पनि मैले खोलेर हेरेँ। मैले फेसबुकको पेज स्क्रोल गरेँ र त्यसमा एउटा पोस्ट थियो। फेरि मैले त्यो फेरि स्क्रोल गर्दाखेरि फेरि त्यही पोस्ट अर्को व्यक्तिले सेयर गर्नुभएको रहेछ। के रहेछ र यो पोस्टमा भन्ने लागेर मैले त्यो पोस्ट खोलेर हेरेँ। जब मैले त्यो पोस्ट पढी भ्याएँ, मेरो आँखाभरि आँसु आयो। पोस्ट यस किसिमको थियो। एउटी शिक्षिका उत्तर पुस्तिका जाँच्दै गरेको बेलामा उनको आँखाबाट बरबर्ती आँसु झऱ्यो। उनका श्रीमानले उनलाई मायालु भावमा सोधे, के भयो, किन रोएकी? शिक्षिकाले भनिन्, परीक्षामा एउटा प्रश्न सोधेकी थिएँ र त्यस प्रश्नको उत्तर एउटा विद्यार्थीले साह्रै नराम्रो हुने गरी लेखेछ। के सोधेकी थियो र त्यस्तो? उनका श्रीमानले सोधे। उनले भनिन्, यदि तिम्रो इच्छा अनुसार तिमीलाई जे बन्न मन लाग्यो त्यही बन्न पाएको भए तिमी के बन्थ्यौ होला? अनि उत्तर? उनका श्रीमानले सोधे। शिक्षिकाले उत्तर पुस्तिकामा भएको उत्तर पढ्दै भनिन्, यदि म मेरो इच्छा अनुसार जे बन्न मन लाग्यो त्यही बन्न पाएको भए म मोबाइल बन्थेँ होला, मलाई सबैले माया गर्थे होला, म सबैसँग प्यारो भएर बाँच्थेँ होला, मलाई बुबा अफिसबाट आउने बित्तिकै झुलुक्क हेर्नुहुन्थ्यो होला र पटक पटक मलाई अफिसमा पनि हेर्नुहुन्थ्यो होला, मेरी आमाले मलाई खाना बसाल्दै गरेको बेला हेर्नुहुन्थ्यो होला र सुत्नुभन्दा अघि पनि मलाई नै हेरेर निदाउनुहुन्थ्यो होला। उत्तर सुनेपछि श्रीमानलाई पनि नराम्रो लागेछ र उसले भनेछ, को हो त्यस्तो आमा बुवा जसले आफ्नो छोराछोरीलाई खुसी राख्न सक्दैन, जहिले पनि मोबाइलमा व्यस्त भएर बस्छ? यदि त्यस्तो मोबाइलमा व्यस्त भएर बस्ने भए के खाएर छोराछोरी पाउनु, छोराछोरी नपाएको भए नि त हुन्थ्यो नि। बिचरा बाबु, को हो नि त्यो बाबु? उनले सोधे। शिक्षिकाले भनिन्, कुन हो र हजुर, हाम्रै छोराले पो यस्तो लेखेको रहेछ।
भने सहानुभूति दिने व्यक्तिले आफ्नै छोराछोरी त्यही परिस्थितिबाट गुज्रिरहेको छ भनेर पनि थाहा नपाउने। मैले अधिकांश अभिभावकहरूले आफ्नो छोराछोरीलाई तुलना गरेको देखेकी छु र भनेको सुनेकी छु, त सिद्धिस्, त बिग्रिस्, तेरो केही काम छैन। ल मानौँ कुनै प्रतियोगिता भयो, ल मानौँ परीक्षा नै भयो, त्यसमा यदि उहाँको छोराछोरी प्रथम भएन, अरूकै प्रथम भयो भने उहाँहरू भन्नुहुन्छ, त प्रथम नभएको, हेर त अर्को त प्रथम पो भएछ। ए बाबा, अब सबैले प्रथम बनाउनको लागि अब सबैले एक एकवटा विद्यालय खोल्ने त? तुलना नगर्नुहोस्, बरु हौसला दिनुहोस्, किनभने हजुरको एउटा हौसलाले नै उनीहरूलाई ऊर्जा शक्तिको रूपमा लिन्छ। म पनि यस्तै एउटा परिस्थितिबाट गुज्रेकी छु, जुन घटना म हजुरहरूलाई सेयर गर्न चाहन्छु। म प्राय जस्तो सधैँ नै प्रथम हुने गर्थेँ, तर कक्षा 7 को दोस्रो त्रैमासिक परीक्षामा म दोस्रो स्थानमा झरेँ। त्यति बेला मलाई जस्तो फिल भइरहेको थियो त्यो म बयान पनि गर्न सक्ने थिइनँ। मेरो कन्फिडेन्स लेभल जुन यहाँ थियो त्यो त झरेर सिधै भुइँभन्दा नि तल पुगेछ। मैले आफूले आफूमा विश्वास पनि गर्न सकिनँ। त्यसमाथि अरू व्यक्तिहरूले त्यो मसमा जुन घाउ थियो त्यसलाई अझै कोट्याइरहनु भएको थियो र भन्नुभएको थियो, तिमी फर्स्ट नभएको, तिमी सेकेन्ड भएको। तर मेरो कक्षा शिक्षिका रन्जिला म्याम र मेरो कोअर्डिनेटर सर समीर राज भण्डारी सरले मलाई हौसला दिनुभयो। उहाँकै हौसलाको कारणले मलाई ऊर्जा शक्तिको रूपमा लिएँ र म अन्तिम परीक्षामा जित हासिल गर्न सफल भएँ। हजुर अभिभावकहरू आफ्नो छोराछोरीको प्रस्तुति हेर्न आउनुभएको छ। मैले आफ्नो दुई शब्द मनमा लागेको कुरा हजुरहरूले भनेर हजुरहरूलाई थोरै न्यास्रो त बनाएँ होला, तर जाँदा जाँदै म के भन्न चाहन्छु भने म जस्तो हरेक बालबालिकाहरूलाई आफ्नो अभिभावक आदर्श हुन्, प्रेरणाका स्रोत हुन्, मार्ग देखाउने व्यक्ति हुन्। त्यसैले हजुरहरूले उनीहरूलाई के भन्नुभयो भन्दा पनि हजुरहरूले के गर्नुभयो भन्नेमा हामीमा ठुलो प्रभाव पर्छ। त्यसैले जहिले पनि उचित काम गर्नुहोस् र हजुरको जिम्मेवारीपूर्ण कामले नै आफ्ना छोराछोरीहरूलाई जिम्मेवारको पाठ हुन्छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।